गाइजहरू, हामी आएको चाहिँ आज यही नै हो तपाईँलाई विशेष देखाउन खोजेको। यो उकालो हिँड्दाखेरि तपाईँलाई स्या स्या फ्या फ्या भन्ने कुरा भएन। तपाईँहरू यसो दुईजना आउनुभयो भने बस्नु त हुन त तपाईँ कडा मान्छे।
भइरह।
हामी चाहिँ खासमा जाने भनेर चाहिँ त्यहाँ भनेर आएको हो। Guys, welcome to my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ। हामी दुइटा पनि सन्चै छौँ। अहिले चाहिँ हामी चाहिँ जान लागेको चाहिँ बजार जान लागेको छौँ। घरदेखि चाहिँ निस्किसकेका छौँ गाइजहरू। हामी जाने भनेको चाहिँ टमाटर ल्याउन, त्यसपछि मुला ल्याउन, अनि राजाले बिहेको लागि कोट सिलाउँदैछन्, त्यो कोट पनि सिलाउने काम गर्नलाई हामी चाहिँ जाँदैछौँ गाइजहरू। हामी चाहिँ भ्यू टावर नजिक आइसकेका छौँ। हामी चाहिँ एक दुईवटा सर्टकट बाटो हानेको भएर नै अनि यति छिटो आएको हो। लगभग हामी 20 मिनट हिँडेपछि लगभग आइसकेका छौँ। गाइजहरू, तपाईँहरूलाई अझै हामी वहाँ गइसकेपछि डिटेलमा देखाउनेछौँ। ल गाइजहरू, अहिले चाहिँ हामी सर यता हेरिदिनु पऱ्यो। हामी अहिले कहाँ आइपुगेका छौँ?
बागदेव।
यो ठाउँको नाम के? यो ठाउँ
बागदेव भ्यू टावर भन्ने।
बागदेव भ्यू टावर हो। यो बारा जिल्लामा पर्छ क्या है। यो उकालो हिँड्दाखेरि तपाईँलाई स्या स्या फ्या फ्या भन्ने कुरा भएन हो।
अलिअलि हल्का भइरह्यो।
हुन त तपाईँ कडा मान्छे, यस्तो उकालो तपाईँलाई केही लाग्दैन। गाइजहरू, अब चाहिँ हामी लगभग कति मिनटमा पुग्छौँ रे?
अब 2 मिनट।
2 मिनटमा हामी चाहिँ भ्यू टावरमा पुग्नेछौँ। त्यहाँदेखि तपाईँहरूलाई देखिने निजगढ बजार पुरै देखाउनेछौँ र अनि त्यसपछि हामी फेरि त्यस निजगढ बजारमा जानेछौँ गाइजहरू। हेर्दै गर्नुहोस्, भिडियो अझै इन्ट्रेस्टिङ हुनेछ। ल गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै लगभग लगभग टपमा आइसक्यौँ। यो चाहिँ बस्ने प्रतीक्षालय हो। यहाँ यताबाट नि आउने बाटो छ। यता चाहिँ सहिद पार्क। हामी चाहिँ सहिद पार्कमा आइसकेका छौँ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ सहिद पार्क हो। हामी चाहिँ यहाँ पहिलो पटक आएको छौँ। यहाँ राजा हुनुहुन्छ राजेन्द्र अधिकारी र म यहाँ पहिलोचोटि आएको छौँ।
के होइन, माथि पुग्ने
अब चाहिँ हामी टपमा पुग्ने भन्ने कुरा छ। के हुन्छ, के छ निर्णय तपाईँको?
नै जाने भए जाउँ, उहाँ छ होइन।
खासै जाने जोस त मैले पनि माने छैन है, गाह्रो भइसक्यो, गर्मी छ, गाह्रो भइसक्यो।
सेल्फी सेल्फी हान्नु नत्र हामी गएको है।
हामी चाहिँ अब यहीँदेखि फर्किने निर्णय गरिसकेका छौँ। हामी चाहिँ खासमा जाने भनेर चाहिँ त्यहाँ भनेर आएको हो। समयका बावजुद हामी चाहिँ त्यहाँ जान सकेनौँ अहिले। यहाँदेखि किनभने 10 मिनट लाग्छ होला, यो अप्ठ्यारो बाटो छ। अनि यतातिर चाहिँ के छ भन्दाखेरि यहाँ होटल सोटल छ, कटेज। तपाईँहरू यसो दुईजना आउनुभयो भने बस्ने चाहिँ राम्रो व्यवस्था छ रे यहाँ है। ल गाइजहरू, हामी चाहिँ माथि सहिद पार्क, त्यसपछि जे भन्दा पनि हुन्छ भ्यू टावरमा चाहिँ लगभग नपुगेरै फर्क्यौँ। अब चाहिँ हामी तपाईँलाई विशेष यहाँको देखाउनु पर्ने अनि नछुटाउनै पर्ने भन्ने चाहिँ बाघको मुख छ। यहाँ चाहिँ बाघको मुख चाहिँ बनाएको छ। हामी चाहिँ गाइजहरू त्यो देखाउँछौँ तपाईँहरूलाई, अनि त्यहाँको एक दुईवटा फोटोहरू। अनि हामीदेखि यहाँदेखि चाहिँ सिधै अनि हामी बजार गइहाल्नेछौँ। यो चाहिँ बाघको मुख हो। बाघको मुखको तपाईँहरूले पछाडि देख्दाखेरि अचम्म लाग्यो होला, कहाँ बाघको मुख देखाएको छ भन्ने कुरा होइन। यसो चाहिँ अगाडिबाट हेर्नुभयो भने तपाईँ चकित हुनुहुन्छ। यही हो बाघ होइन, बाघको मुख। गाइजहरू, हामी आएको चाहिँ आज यही नै हो तपाईँलाई विशेष देखाउन खोजेको। यो चाहिँ बागदेवमा भएको अनि के भन्छ सहिद पार्क। सहिद पार्कमा यो बाघ पार्क भन्दा नि हुन्छ तपाईँहरूले होइन। माथि चाहिँ मनोकामना मन्दिर छ। ल गाइजहरू, हामी चाहिँ यहाँ लगभग घुमेर भ्यायौँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो सहिद पार्क, तपाईँहरूले कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला गाइजहरू। ल गाइजहरू, हामी चाहिँ अहिले टेलरमा आइसकेका छौँ होइन। यहाँ चाहिँ साथीको के अरे कोट प्यान्ट सिलाउनु पर्ने छ, तर अहिले चाहिँ यहाँ मान्छे हुनुहुन्न, बोलाउनु भएको छ। उहाँ आइसकेपछि चाहिँ हामी चाहिँ कपडा हेर्नेछौँ। ल अहिले चाहिँ हाम्रो पसलको साउजी चाहिँ आइसक्नु भएको छ। कपडा पनि यहीँ हेर्ने हामीले, अनि कोट प्यान्ट सिलाउने हो बिहाको लागि, उसको लागि होइन। राम्रो एउटा कोट प्यान्ट सिलाउनु पऱ्यो। ल अहिले चाहिँ हामीले चाहिँ कोटको लागि यो हेरिसकेका छौँ। यो चाहिँ भयो। अब चाहिँ सर्टको लागि यहाँ कपडा देखाउँदै हुनुहुन्छ साउजीले। ल सर्ट चाहिँ हामीले सिलाइसकेका छौँ। ल अहिले चाहिँ यहाँ कोट प्यान्टको लागि नाप्दैछन् कपडा। ल गाइजहरू, हामीले चाहिँ अहिले चाहिँ कोट प्यान्ट चाहिँ सिलाउन दिइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ।
गाइजहरू, हामी चाहिँ अहिले बजार गएर आइसक्यौँ, अटोमा थियौँ, हामी सबै सामानहरू किनेर आइसक्यौँ। बिहेको सुटहरू पनि सिलाइसकेका छौँ होइन। तपाईँले यहाँसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। भिडियो चाहिँ बिताउँछु, बाई बाई।